सभापति महोदय, प्रवासी नेपाली एकता समाज अमेरिका पानसको प्रथम अधिवेशनमा आउनुभएका आदरणीय former honorable Deputy Prime Minister and Foreign Minister Kamal Thapa अनि प्रलिता थापा भाउजू, सर्वप्रथम त तपाईँहरूलाई मेरील्यान्डमा, त्यो पनि मेरै डिस्ट्रिक्टमा, यो बाल्टिमोरको डिस्ट्रिक्ट 8मा यसरी सम्पूर्ण नेपाली दाजुभाइहरूको अगाडि स्वागत गर्नु पाउँदा I'm very much pleased. Thank you. आज बिहान दाईसँग केही क्वालिटीको समय बिताउने मौका पाएँ। मैले सधैँ लिडरहरू आउँदाखेरिमा मैले प्रयास गर्छु, मैले समय भएसम्म, कहिले मिल्छ कहिले मिल्दैन। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष आउँदा पनि एम्बासडरले भन्नुभएको थियो, मैले लगेर देखाएँ। आज पनि, आज सन्डे थियो, अफिस खुला थिएन, तर पनि मैले आदरणीय कमल थापाज्यूलाई लगेर एउटा जर्ज वासिङटनले कसरी अमेरिका सुरु गरे, हामी अहिले कसरी बनिरहेछौँ, आज संसारको सबैभन्दा धनी देश अमेरिका, सबैभन्दा यो युनियनमा पनि सबैभन्दा धनी स्टेट मेरील्यान्डको एउटा सांसदको हैसियतबाट तपाईँहरूको प्रतिनिधित्व गर्दै गर्दा आज मलाई बडो गौरव लागेको छ। Each of you has helped me. Thank you so much. Thank you. अनि आज तपाईँहरूले जसरी जर्ज वासिङटनलाई हामी सम्झिन्छौँ, हामी नेपाली, नेपाल भन्ने कुरा मेरो अगाडि स्कल्पचर छ पृथ्वीनारायण शाहको। Let's give a big hand to Prithvinarayan Shah because of him we are Nepali. That's very important. र म केही बोल्नुभन्दा अगाडि हाम्रो आदरणीय श्याम दाई हुनुहुन्छ, हाम्रो अर्जुनजी हुनुहुन्छ, उहाँ डेमोक्रेट पार्टी अन्तर्गत एसियन अमेरिकन पेसिफिक आइल्यान्डरको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले नै चाहेँ, मैले एउटा मेरील्यान्डको झन्डा र एउटा अमेरिकाको झन्डा ल्याएको छु। सम्पूर्ण डायस्पोराको तर्फबाट हामी संयुक्त रूपमा दाईलाई चाहिँ त्यो हस्तान्तरण गरेर म एक दुईवटा शब्द राख्ने हजुरहरूसँग अनुमति माग्छु। Thank you. मैले दाईलाई त्यो झन्डा दिनुको एउटा सिम्बोलिक कारण पनि छ। जब हामी सिभिल राइट्समा लड्दै थियौँ, त्यति बेला युनियनमा सबैभन्दा छेदविच्छेद स्टेट मेरील्यान्ड थियो। तपाईँहरूलाई थाहा होला, अब्राहम लिङ्कनले नर्थ र साउथको लडाइँ लड्दै गर्दा उहाँलाई एउटा प्रश्न सोधेको थियो, अब के हुन्छ आर्मीहरू जो साउथबाट लडेका थिए? उहाँले भन्नुभयो, ती आर्मीहरूको केही पनि हुँदैन, बरु उहाँहरूको बन्दुकहरू चराहरू मार्न दिँदा हुन्छ, उहाँहरूको हलोहरू किसान गर्नुहुन्छ, केही पनि हुँदैन भन्नुभएको थियो। मैले यो प्रसङ्ग किन जोडेँ भने मेरील्यान्डको मैले हस्तान्तरण गरेको झन्डा यस्तो ऐतिहासिक झन्डा हो कि त्यो झन्डामा रातो कलर छ, त्यो झन्डामा सेतो कलर छ, र डिफ्रेन्ट खालका आर्मीहरूको कलरलाई युनाइटेड बनाएको झन्डा मैले उहाँलाई दिएको कारण के हो भने कुनै पनि देशको एउटा इतिहास हुन्छ। अमेरिका आज सम्भव त यति ठुलो विशाल भएको ओभरनाइट भएको होइन, 200-300 वर्षको लडाइँ भएको छ। सबैभन्दा ठुलो कुरा नेपाल धेरै ब्युटिफुल छ। तपाईँ कुनै पनि भौतिक स्ट्रक्चरले मात्र देश ठुलो हुने होइन, त्यहाँको समाज, त्यहाँको स्ट्रक्चर, त्यहाँको कल्चर, त्यहाँको रिलिजनले ठुलो हुने हो। त्यसको लागि कमल दाई, आदरणीय कमल थापाज्यूले जुन एउटा नेतृत्व लिनुभएको छ, let's give a big hand to him. Let's give a big hand to him. That's important. मैले बराक ओबामालाई सम्झेँ। 2012 सालको तपाईँको इलेक्सन्समा मिट राम्नीसँग त्यति राम्रो गरेनन्। I was on phone as a super volunteers. म नेसनल नेपाली डेमोक्रेटिक पार्टीको यङ डेमोक्रेट्स अमेरिकाको केन्द्रीय महासचिव भएर माइनोरिटी ककसको मेरिल्यान्डलाई नेसनल रूपमा लिड गरेका थिएँ। त्यति बेला उहाँले भन्नुभएको थियो, मैले डिबेटमा हारेँ, मलाई त्यस्तो लागिरहेछ, तर तिमी हामी हारेनौ भने तिमीहरू जति भोलिन्टियर छौ मैले फेरि पनि जित्छु भन्नुभएको थियो। र एउटा ककस स्पिच उहाँले भन्नुभएको थियो फोनमा। उहाँले भन्नुभएको थियो, आशा भनेको हामीभित्रको यस्तो उद्वेग हो जसले सबै विपरीतका प्रमाणहरूको बावजुद लक्ष्यमा पुग्न र यसको लागि काम गर्ने र यसका लागि लड्ने साहस दिएर हामीभित्र पर्खिन्छ भन्नुभएको थियो। आज देश, नेपाल देशले पनि त्यही पर्खिरहेछ, एउटा होप पर्खिरहेछ, एउटा एसपिरेसन पर्खिरहेछ। आज Nepal cross road so many things छ। तपाईँको Nepal one of the poorest country South एसियामा, टोटल पपुलेसन 26.4 मिलियन छ। अहिले लाइफ एक्सपेक्टेन्सी अलिकति राम्रो भएको छ, 69.1 years life। मैले 2019को ब्लुमबर्गको डेटा भनिरहेको छु। अनि आज 2017को ऱ्याङ्किङमा आउट अफ तपाईँको 226 कन्ट्रिजमा 226 राष्ट्रमा नेपाल 193 देशमा छ। मलाई कहिलेकाहीँ लाग्छ, अब हामी यो लिस्ट डेभलप कन्ट्रीबाट अलिकति डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन त गर्नु पऱ्यो नि त। अब ग्रेजुएसन गर्नु पऱ्यो। अब त्यो जुन छ नि लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रिजतिर ग्रेजुएसन गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा हामीले सोध्नुपर्छ। लामो समयसम्म एउटै क्लासमा भयो भने प्रगति हुँदैन भन्ने मलाई लाग्छ। अनि 753 लोकल गभर्मेन्ट एजेन्सिजहरू छन् नेपालमा। अमेरिकामा कतिलाई डाटा थाहा छैन होला, 1900 प्लस सिटी छन्, 16,000 प्लस टाउन छन्, 3031 प्लस काउन्टी छन्। आज हरेक नेपाली प्रेम दाईले भनेका कुराहरू म सबै सेकेन्ड नै गर्छु। मैले ती सबै साथीहरूले भनेका कुराहरूलाई म सेकेन्ड गर्दै हाम्रो हरेक ठाउँमा प्रेजेन्स छ। हामी बेस्ट प्र्याक्टिसेसहरू हामीले सिकाउन सक्छौँ। ओभरनाइट त बन्दैन, त्यसमा फ्रस्ट्रेसन हामीले गर्नुहुन्न भन्ने प्रसङ्गमा मैले ल्याएँ। मैले नेपाल गभर्मेन्टको श्वेतपत्र पढेको थिएँ, त्यहाँनिर ट्रेड डेफिसिटका कुराहरू छ, decrease flow of रेमिटेन्सको कुरा छ, ल्याक अफ इन्भेस्टमेन्टको कुरा छ, नन बजेटरी एक्सपेन्डिचरहरूको कुरा छ, ग्रोइङ फिस्कल इन्डिसिप्लिनको कुरा छ। मैले किन भन्दा एज अ मेरिल्यान्डको सांसद र 47 बिलियन डलरको बजेट हामीले पनि हेर्ने भएको कारणले के बजेटको स्टडी गरेका कुराहरू के गर्नुपर्छ नेपालले फिस्कल्ली भन्नको लागि मैले केही छोटो ल्याएँ मैले त्यहाँनिर। अब तपाईँको कुनै पनि देशको एउटा टुल बक्स हुन्छ। तपाईँको टुल बक्स भनेको जब आयात र निर्यातमा डिसब्यालेन्स हुन्छ नि, कन्ट्रिज बिस्तारै बिस्तारै तल जान्छ। हामी हरेक कुरामा तपाईँको ranging from food, clothing, raw materials, हरेक कुरामा तपाईँको विदेशमा निर्भर भइरहेछौँ। जबसम्म देशले इन्डिपेन्डेन्ट गर्दैन नि, एउटा इन्डिपेन्डेन्सी ल्याउँदैन नि, मागेर जोगी कहिले पनि धनी हुँदैन। हेर्नुहोस्, धनी हुनुभए जोगी धनी हुनु पर्थ्यो। अब देशले एउटा आफ्नै किसिमको एउटा आइडेन्टिटीको लागि काम गर्नुपर्छ र जुन सोसियलिजम ओरिएन्टल इकोनोमीको जुन अहिलेको कन्स्टिट्युसनले इन्भिजन गरेको छ त्यसको लागि फस्टर गर्नु पऱ्यो, पब्लिक प्राइभेट कोअपरेसन सेक्टरको फस्टर गर्नु पऱ्यो। सबैभन्दा ठुलो कुरा सोसियलिजम डेमोक्रेसीको सबैभन्दा ठुलो आधार भनेको यो देश आज विश्वमा नम्बर 1 भएको तपाईँहरूलाई थाहा छ। त्यसको एउटा मात्र सिक्रेट भनेको एजुकेसन हो। लास्ट सेसनमा I was one of the delegates that advocated $7 million extra स्कुलिङको लागि। अब जनवरीको सेसनमा I'm committed for $2 billion। मलाई के थाहा छ भने हामी यदि पब्लिक फन्डमा पैसा खर्च गर्न सक्यौँ भने इमिग्रेन्ट्सको बच्चा पनि राम्रो हुन्छ, एसियनको बच्चा पनि राम्रो हुन्छ, युरोपियनको बच्चा पनि राम्रो हुन्छ, अमेरिका राम्रो हुन्छ बाबा हो। At the end of the day त it's all about the people, it's all about the people। हामीले पिपलको लाइफमा छुन सकेनौँ भने त्यसले केही फरक पार्दैन। हाम्रो अरबका भाइहरू, तपाईँ हामी जस्तै भाइहरू खाडीमा काम गर्नुभएको छ, उहाँहरूसँग एउटा स्पेस भनेको सुत्ने एउटा कोठा मात्र भन्दा पनि एउटा बेड छ, त्यहीँ फोन राख्नु भएको छ। They don't have a passport तपाईँको। भनेपछि आज 21औँ शताब्दीमा हाम्रा मान्छेहरू त्यसरी बस्दै गर्दा त एउटा नेसनल इमर्जेन्सी हो नि। What we can do as a nation, that's important, that's important than anything else।
पोलिटिक्स भन्दा पनि सबैभन्दा त्यो ठुलो इम्पोर्टेन्ट कुरा हो। हामी सधैँ पेनका न्यारेसन गरिरहेको हुन्छौँ, फेलियर इकोनोमी भनिरहेको हुन्छौँ। हामीसँग कति राम्रा कुराहरू छन्। तपाईँको एकजना अमेरिकन साथी आएर भन्नुभयो राति 10 बजे, "भण्डारी, I'm so glad, तेरो कन्ट्री जस्तो त म कहीँ पनि देखाएको थिइनँ। एउटै घरमा बस्नुहुन्छ हजुरबा हजुरआमा सबै। म त काठमाडौँमा गएर त कहीँ होटलमा बसेकै छैन। यस्तो ब्युटिफुल कन्ट्री यार" भनेर भन्नुभयो। Let's promote those are the important things that हाम्रो कल्चरले ल्याएका कुराहरू। तपाईँको म अलिकति यसमा एउटा फोरेन पोलिसीको कुरा गर्न चाहेँ, किन भन्दा यो जल्दो बल्दो कुरा पनि हो। एक शताब्दीको अन्तिम क्वार्टरमा नेपालको लागि निरन्तर राजनीतिक सङ्क्रमण अवधि भएको छ। तब हामीले बुझ्छौँ, 1990मा संवैधानिक राजतन्त्र भयो, बहुदलीय प्रजातन्त्रको थालनी भयो। आरम्भमा दशक लामो माओवादी विद्रोह भयो, नयाँ संविधान जारी भयो। दुर्भाग्यवश समाजको सबै वर्गको मान्यता प्राप्त गर्न सकेन। 250 वर्ष पुरानो राजतन्त्र समाप्त भयो। नेपाल आफूलाई गणतन्त्र घोषणा गर्यो। 2015 अप्रिलमा त्यत्रो भूकम्प आयो। त्यसपछि नयाँ संविधान विरुद्ध तराईमा भएको विरोध प्रदर्शनले उक्साएको महिना लामो व्यापार अवरोधले देशको लागि धेरै कठिन भएको हो, तपाईँको नेपाल जस्तो गरिब देशको लागि। यसैबिच भारतसँगको सम्बन्ध बिग्रेकै हो। नेपाल राजनीतिक खेलमा आएकै हो। फेरि नेपालले आफ्नो चिनिया कार्ड प्रयोग गर्न खोजेकै हो। तपाईँको these are the things. तर वास्तविकता यो छ कि हेर्नुहोस्, हामीले बिर्सनु, दाइहरू जस्तो एकदमै राष्ट्रवादी नेताहरूले बिर्सन नहुने कुरा के छ भने नेपालको राजनीतिक नेतृत्वलाई एसियाका दुई तपाईँको सबभन्दा द्रुत वृद्धि भएका 70, लगभग 60 गुणा प्लस त चाइना ठुलो छ, त्यसै 22 गुणा इन्डिया ठुलो छ, अमेरिका त्यहाँभन्दा अझै ठुलो छ। तपाईँको त्यहाँको बिचको रणनीतिक स्थानबाट अर्थतन्त्रमा कसरी नाफा लिन सकिन्छ भनेर पहिला मानसिकता परिवर्तन गर्नुपर्छ। That's important. 45-50% तपाईँको नेपालमा बेरोजगार हुँदै गर्दा इन्डिया र चाइनामा त्यत्रो ठुलो इकोनोमी हुँदाखेरिमा हाम्रा दाजुभाइहरू अरबमा किन जानुपर्छ? Let's think about this. There is the such a market. तपाईँको एउटा कुरा, अब अलिकति अमेरिकाको सम्बन्धको कुरा गर्दा युनाइटेड स्टेटले नेपाललाई रेकग्नाइज गरे 1947मा। त्यसपछि टु कन्ट्रीको डिप्लोमेटिक रिलेसन 1948मा भयो। बाइलेटरल रिलेसनसिप अमेरिकाको यति राम्रो छ, यति फ्रेन्डली छ नेपालसँग कि तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। पिसफुल एउटा प्रोस्परस डेमोक्रेटिक सोसाइटीको लागि काम गर्छ। युएसको प्राइमरी अब्जेक्टिभ भनेकै stable government, democratic Nepal, rule of law त सबैले मान्नु पऱ्यो नि त। अघि प्रेम दाईले भन्नुभयो, तपाईँको अरू साथीहरूले भन्नुभयो, म एज अ सांसद $20भन्दा बढीको गिफ्ट लिन मिल्दैन। म आफूले एकदम स्क्रुटिनी हुन्छ। मैले कसैबाट लिएँ भने पनि मलाई नै कारवाही हुन्छ, because don't put your hand on dirt भन्छ यहाँ अमेरिकामा। Don't put and डटमा हात हालिस् भने तँलाई नै आउँछ, you're responsible भन्छ तपाईँको। भनेपछि त्यो रुल अफ ल त हुनु पऱ्यो तपाईँको। आज मैले पृथ्वीनारायण शाहको कुरा गर्दै गर्दा, thank you, तपाईँले अगाडि नै राख्नु भएको छ। युएस फरेन पोलिसी अहिले पनि अमेरिकाको जोर्ज वासिङटनको फेयरवेल एड्रेसमा भनेका तिनवटा वर्डले अहिले पनि मापन भएको छ। That word is avoid. तपाईँको त्यो वर्डमा अभोइड इन्ट्याङ्गलिङ अलायन्सेस भन्छ जोर्ज वासिङटनले भने, उल्टो गठबन्धनबाट सधैँ बच्नु होला भनेर गएको छ। आज संयुक्त राज्य विदेश नीति जोर्ज वासिङटन दिनबाट केही नाटकीय रूपमा परिवर्तन भएको छ। कोल्ड वार हेर्नुहोस्, धेरै कुराहरू। अहिले म आफू पनि रिसर्चरको रूपमा 250 वर्षको एसियन अमेरिकनहरूको यहाँ कस्तो किन मेन स्ट्रिममा छ भनेर एज अ पिएचडीको स्टुडेन्टको रूपमा म आफै पनि रिसर्च गरिरहेको छु कि तपाईँहरूले त्यहाँ जहाँ पनि भेट्नुहुन्छ, हाम्रो अगाडि जोर्ज वासिङटनले लेखेको दाइले देख्नुभयो, त्यहाँ तपाईँको उसले लेखेको चिठी राखेको छ। हामीलाई सधैँ सम्झाइन्छ, हेरै यिनीहरूले यसरी सुरु गरे भन्ने कुरा। आज त्यो हामीले बिर्सेका हौँ कि भन्ने लाग्छ। कोही पनि इतिहासमा 100% त ठिक हुँदैन। इतिहासमा समस्याहरू हुन्छन्, जहाँ पनि हुन्छन्, लडाइँ हुन्छन्, झगडा हुन्छन्। पृथ्वीनारायण शाह, महेन्द्र, बीपी कोइराला, तपाईँको गणेशमान अथवा डिफ्रेन्ट प्रधानमन्त्रीहरू एमालेका सबैहरूले के सोच्थे नेपालको लागि, उहाँले कतिसम्म काम गर्नुभएको थियो भन्ने कुरा त्यो सबै नमिलेको कारणले, त्यो ट्रेडिसन बिर्सेको कारणले पनि हामी अप्ठ्यारोमा छौँ कि भन्ने लाग्छ। र हामी चाहिँ what can we learn from founders of Nepal भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन, हामीलाई त्यही सिकाइन्छ भन्ने मैले त्यो प्रसङ्गमा त्यो ल्याएँ। र अब संक्षेपमा भन्नुपर्दा तपाईँको आज अमेरिकी सहयोग नेपालमा धेरै राम्रो छ। तपाईँको नेपालले संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय परामर्श संयन्त्र गर भन्यो, बाइलेटरल कन्सल्टेसन मेकानिजम अमेरिकाले गर्यो। तपाईँको एमसिसी प्रोजेक्ट छ, तपाईँको मिलेनियम चुनौती सहयोग छ। तपाईँको अनफर्चुनेटली कहिलेकाहीँ दुःख पनि लाग्छ, त्यो अमेरिकन गभर्मेन्टको ट्याक्स पेयरको लागि तिमीहरू खर्च गर्यो पैसा नेपालले खर्च गर्न सकेको छ। It's very hard, it's very hard telling. तिमी यो खर्च गर भने पैसा हाम्रो आफ्नो कारणले हामी नगर्नु चाहिँ अलिकति कहिलेकाहीँ दुःख लाग्छ र दाईहरूले त्यसमा पहल गरिदिनु पर्यो भन्ने लाग्छ, किनभने तपाईँ हाम्रो पैसा हो त्यो। बडो लडेर साउथ एसिया अन्तर्गत नेपाललाई छ भनेर लबी गरेर लगेको पैसा हो त्यो, तपाईँले पनि तिर्नु भएको छ, मेरो पनि ट्याक्स हो त्यो। नेपालमा खर्च गर भनेर संसदले पास गरेको पैसा हामीले खर्च गर्नुपर्छ नेपाली दाजुभाइहरूलाई भन्ने मेरो लाग्छ। अर्को सुरक्षा सहयोगका कुराहरू छन्, मानवीय प्रकोपका कुराहरू छन्। तपाईँको जस्तो 130 मिलियन तपाईँको नेपालले रिकन्स्ट्रक्सनमा नेपाललाई खर्च गरि नै सकेको छ। युनाइटेड स्टेट्सले 36 स्कुल बनायो, हस्पिटल, 16,000 घर बनायो, 2,60,000 मान्छेलाई सेफर कन्स्ट्रक्सनको लागि पोलिसीमा काम गर्यो, 8.6 बिलियन रिकन्स्ट्रक्सनको लागि सेफर स्ट्रक्चरको लागि काम गर्दैछ। भनिसकेपछि एउटा अमेरिका र नेपालको यो सम्बन्धलाई आज हामी 6 लाख नेपालीहरू अमेरिकामा बसेका छौँ। यदि आवश्यक परेको खण्डमा नेपाल हेर्ने मेरो आदरणीय लिडर पनि हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, बेन कार्डिन, नेपाल हेर्ने सेक्टरमा उहाँ हुनुहुन्छ बाल्टिमोर काउन्टीमा। उहाँको आफ्नै भतिजासँग म संसदमा सँगै छु। He's like we can do a lot of thing. अघि प्रभुजीले भन्नुभयो जनसम्पर्क समिति पनि चाहिन्छ हामीलाई, सबै कुरा चाहिन्छ, सबै कुरा चाहिन्छ, नेसनालिटीको लागि हरेक कुरा चाहिन्छ। बाहिरबाट पनि भन्नुपर्छ, भित्रबाट पनि भन्नुपर्छ। तर मेरो एउटा मात्र अनुरोध साथीहरूलाई के छ भने इन्डियालाई विरोध गरेर मात्र नेसनलिजम हुँदैन। पहिला नेसनलिजम त आफ्नो पनि स्ट्रक्चर बिल्ड गर्नुपर्छ। मेरो अध्ययनमा सधैँ नेसनलिजम, नेपालमा नेसनलिजम हुनको लागि इन्डियालाई विरोध गर्ने जुन पद्धति सिकाइएको छ त्यो सबैभन्दा घातक भएको छ, तपाईँको सबैभन्दा घातक भएको छ। आज तपाईँको बोर्डरमा भएका नेपालीहरूको 5 कक्षाबाट तपाईँको एलिमेन्ट्री मिडल स्कुल पनि नभएर इन्डियामा बजारमा जानुपर्छ। इन्डियामा आज नेपाली बच्चाहरूले पढ्न पाएका छैनन्। नेसनलिजम त त्यहाँ हुनु पर्यो नि त, बोर्डरमा स्कुल बनाउनु पर्यो नि त नेसनलिजम हुँदा त तपाईँको। That's important. आफ्नै देशमा, संसारमा यस्तो देश छ, आफ्नै देशमा जाने बाटो छैन, इन्डियाबाट जानुपर्छ। नेसनलिजम त त्यहाँ हुनु पर्यो नि त। आज हामी किन यो आग्रह गर्न सक्दैनौँ कि एक एकै डलर भए पनि बोर्डरमा बसेर, बोर्डरमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ पीडा। आज दार्जिलिङमा बस्ने साथीहरूलाई हामी नेपाली भन्छौँ, तराईमा बस्ने साथीहरूलाई मधेसी भन्छौँ, धोती भन्छौँ। That's not right, that's not nationalism. आज अमेरिकाले सम्पूर्ण मान्छेलाई आज एक बनाएर राखेको छ भने हामी भित्रै किन यो लाउँछौँ? संसारले हामीलाई मन पराउँछ, संसारलाई पनि हामीले मन पराउँछौँ, किन एकअर्कालाई हामी मन पराउँदैनौँ? That's the question we need to ask to ourself. तपाईँको लास्टमा बट not list तपाईँलाई एउटा डेटा भनौँ। जब नेपालमा भूकम्प गयो, तपाईँको one out of three adult experience symptom of depression. मैले भने होइन, यो हपकिन्सको ब्लुमबर्गले रिसर्च गरे। तपाईँको 3 एडल्ट्समा एकजना मान्छे डिप्रेसन भयो। तपाईँको एङ्गर आउट अफ तपाईँको चाहिँ डिस्ट्रेसिङ लेभल अफ एङ्गर बढ्यो। 5 इङ्गेज इन तपाईँको चाहिँ 10मा 5जना मान्छे रक्सी खान लाए, सुइसाइडल थट त्यस्तै भयो तपाईँको। तर आज तपाईँले देख्नुहुन्छ नेसनल टेलिभिजनहरूमा लिडरहरू झगडा गरिराख्नु भएको छ। तपाईँलाई त्यहाँ पनि त डिप्रेसन त छ, तर हाम्रो नेपालमा मेन्टल भयो भने सबैलाई थाहा हुन्छ, भएन भने थाहै हुँदैन कि हुन्छ मेन्टल कि हुन्न। तर आज म एज ए एजुकेटरको ढङ्गबाट मैले दाइलाई के निवेदन गरेँ भने यहाँ स्कुलको एलिमेन्ट्री लेभलदेखि नै काउन्सिलिङ हुन्छ। टेन्सन त मान्छे हो, सबैलाई हुन्छ नि त। तर आज त्यो खालको जुन तपाईँको हेल्थ नेपाल सरकारले पछिल्लो समयमा राम्रो गरेको छ, नगरे होइन। जुन त हेर्ने मान्छेलाई मेन्टल भएर लग्यो भने, औषधि खायो भने त मेन्टल गइहाल्यो भन्ने जुन स्टिग्माहरू छ नि, त्यो कुराले हामीलाई वास्तवमा अप्ठ्यारो बनाइरहेछ। त्यसमा हामीले अलिकति केही रिसर्च गर्ने हो कि भन्ने मलाई लाग्छ। र अबको गभर्मेन्टले गर्नु के पर्छ भने एलिमेन्ट्री लेभलको बच्चाहरूमा ब्रेकफास्ट र हेल्दी डाइट मस्ट इन्क्लुड गर्नुपर्छ। यहाँ तपाईँको 2 दिन स्कुल बन्द भयो भने पढ्न नआऊ तर हिउँमा भयो भने आऊ भन्दा, किनभने घरमा माल न्युट्रिसन हुनसक्छ, बच्चाले खान पाउन्न भनेर यहाँ सरकारले खोल्छ, स्कुल खोल्छ, घर घर गाडी पुऱ्याउँछ। तपाईँको आज तपाईँ हामी अधिकांश गाउँमा जन्मेका मान्छे छौँ। एउटा स्याउको दाना खानु भनेको तपाईँको दसैँ तिहार, त्यो पनि अगार लागेको खाएर हुर्केको यहाँ ठुलो जेनेरेसन छ। तपाईँको पानी छैन। जबसम्म त्यो बच्चाहरू, डेमोक्रेसी भनेको त्यो बच्चाहरूको लाइफमा आउँदैन, जबसम्म डेमोक्रेटिक पार्टिजहरूले पभर्टीको पक्षमा फाइट गर्दैन, डेमोक्रेसी कहाँ रहन्छ? That's the question that we need to ask तपाईँको। र आज अमेरिकामा तपाईँको 12औँ धेरै, Nepal ranks 12 in both undergraduate and graduate student, totaling 13,229 last year आएका छन्। तपाईँको त्यत्रो जनसङ्ख्या तपाईँको चाहिँ नि अप्सनल प्र्याक्टिकल ट्रेनिङको लागि आएका छन्। तपाईँको they are ready to go to Nepal one day. र यत्रो एउटा त्यसलाई पनि हामीले कसरी चाहिँ नि नेपालको हितमा संलग्न गर्न सक्छौँ भन्ने लाग्छ। र अन्तिममा तपाईँको टेक्नोलोजी जुन छ नि नेपालमा, त्यो टेक्नोलोजीलाई कसरी हामीले ल्याएछौँ? फेसबुकमा च्याट मात्र मात्र गरेका छौँ कि त्यो टेक्नोलोजीलाई एजुकेसनमा पनि इम्बेडेड गरेका छौँ? अहिले अमेरिकामा 90% parents they want to make sure that the children learn technology, 90% प्यारेन्ट्सले। तर हाम्रो आज टेक्नोलोजी सरकारले कसरी प्रयोग गरिरहेछ? व्यवस्था चेन्ज मात्र गर्न प्रयोग गरेको छ कि त्यस टेक्नोलोजीको प्रयोग पनि गरेको छ? अघि डाक्टर गाउँली लगायतको डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग आइडिया छ ब्रेन गेनका सेन्टरमा कसरी गर्न सकिन्छ। I think we have to think. लास्टमा म फेरि एउटा रोय टिभिनेटको एउटा भनाइबाट बिदा माग्न चाहेँ। जब तपाईँ आफ्नो सपनाको जीवन बिताउन थाल्नुहुन्छ, त्यहाँ सधैँ अवरोधहरू, सन्देहहरू, गल्तीहरू र बाटोमा असफलताहरू हुन्छ। तर कडा परिश्रम, लगनशीलता, आत्मविश्वाससँग प्राप्त गर्नको लागि सीमा हुँदैन। तपाईँहरू जो देशको लागि लड्नु भएको छ, हिँड्नु भएको छ, हामी भौतिक रूपमा टाढा भए पनि नेपाल देश दुईवटा छ, एउटा भावनाको देश छ, एउटा फिजिकल देश छ। तपाईँको हामीलाई पनि दुःख छ। त्यसको लागि हाम्रो दुखाइ अमेरिकामा हामी जति 70 गुणा ठुलो छ, त्यो दुखाइ 70 गुणै इन्टलेक्चुअल हाम्रो पनि हुनुपर्छ। हामीले के दिएका छौँ भन्ने कुरा पनि त्यसमा देखाउनुपर्छ भन्दै अन्तिममा जुन प्रेम श्रेष्ठ दाईले देखाउनु भएको छ कि नेपालको पोलिटिकल पार्टिजको सहमहामन्त्री भएर पनि यति धेरै काम गर्न सकिन्छ, विदेशमा बसेर पनि गर्न सकिन्छ, संस्थाहरूमा सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा इतिहास हामीसँग हुनुहुन्छ। र तपाईँको कुनै पनि अमेरिकनले, बाल्टिमोरको अमेरिकनले, बोस्टनको अमेरिकनले अमेरिकन एसोसिएसन अफ बोस्टन भनेर खोलाएको देख्नु भएको छैन। तर जति पनि एजियनहरू आएर यहाँ खुलाएका छन्, त्यसको रिजन छ, किनभने त्यो प्रेम हो, नराम्रो होइन। जब तपाईँ थोरै हुनुहुन्छ, प्रेम हो कि त्यो तपाईँको। This not good, I mean good भन्ने होइन। यी संस्थाहरूको अघि रविनाथजीले भने जस्तै कसरी यसलाई युनाइटेड बनाएर लिएर जानिन्छ र कमन गोलको लागि, त्यो डेमोक्रेसीको लागि, ह्युमन राइट्सको लागि र बच्चाहरूको एजुकेसनको लागि फाइट गर्न सकिन्छ भन्ने कुरा that's important. Thank you र तपाईँहरूको यो बसाइ र यो अधिवेशन सफल हो।